अब क्रिएट अकाउन्टमा क्लिक गरेर फर my personal युजको लागि सिलेक्ट गर्नुहोस्। स्टेप 2। नमस्कार दोस्तों, स्वागत छ तपाईहरूलाई सेयर टेक्निकल ज्ञानमा। आजको भिडियोमा हामी सिक्छौँ step by step how to create Gmail account using computer or laptop. यो प्रक्रिया सेम हो, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यो भिडियो स्पेसली त्यो मान्छेहरूको लागि हो जो नयाँ जिमेल आइडी बनाउन चाहनुहुन्छ तर कसरी बनाउने थाहा छैन। सो भिडियो लास्टसम्म हेर्नुहोस्, सबै कुरा डिटेलमा बुझ्नुहुन्छ। यो च्यानलमा कम्प्युटर, मोबाइल, इन्टरनेट जस्ता टिच रिलेटेड भिडियोहरू आउँछ। प्लिज लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। स्टेप 1, तपाईको कम्प्युटर या ल्यापटपमा ब्राउजर ओपन गर्नुहोस्, जस्तै गुगल क्रोम। अब टाइप गर्नुहोस् google.com, इन्टरमा क्लिक गर्नुहोस्। टप राइटमा साइन इन बटनमा क्लिक गर्नुहोस्। यहाँ छ साइन इन बटन, यसमा क्लिक गरेर सो मोर अप्सनमा क्लिक गरेर र एड एनदर अकाउन्ट छ, यसमा क्लिक गर्नुहोस्। अब क्रिएट अकाउन्टमा क्लिक गरेर फर my personal युजको लागि सिलेक्ट गर्नुहोस्। स्टेप 2, अब एउटा फर्म देख्छ जसमा तपाईले पर्सनल डिटेल भर्नुपर्छ, फर्स्ट नेम, लास्ट नेम, र यसमा फर्स्ट नेम र लास्ट नेम म लेखिसक्यो। अब म नेक्स्टमा क्लिक गर्छु। बर्थ डेट र जेन्डर सिलेक्ट गर्नुहोस्। मेल सिलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। सो अब यसरी चुज your Gmail address आउँछ, युजर नेम। सो यसमा सिलेक्ट गर्नुहोला र म नेक्स्टमा क्लिक गर्छु। कुनै एउटा सिलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुहोला है। सो अब पासवर्ड आउँछ, अब पासवर्ड पनि टाइप गर्नुहोला। म पासवर्ड टाइप गरिरहेको छु। पासवर्ड टाइप भइसकेपछि अब नेक्स्टमा क्लिक गर्नुहोस्। स्टेप 3, अब रिकभरी इमेल हाल्यो भने फ्युचरमा अकाउन्ट रिकभर गर्न सजिलो हुन्छ। अब फेरि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यसको लागि म छुट्टै भिडियो बनाइदिन्छु, तपाईहरुले कमेन्ट गर्नुहोला। अब फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। अब स्टेप 4, टर्म्स एन्ड कन्डिसन देखेर स्क्रोल गर्नुहोस् र I agree छ यहाँ, I agree बटनमा क्लिक गर्नुहोस्। अब तपाईको जिमेल अकाउन्ट रेडी भयो। अब तपाई इमेल पठाउन, रिसिभ गर्न, युट्युब प्ले स्टोरमा लगइन गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नाम आइसक्यो, जिमेल आइडी आइसकेको छ। सो योहरू गर्न सक्नुहुन्छ तपाईले। अब कङ्ग्र्याट्स, तपाईले जिमेल आइडी सक्सेसफुली क्रिएट गर्नुभयो। अब अगाडिको भिडियोमा हामी सिक्छौँ जिमेल कसरी युज गर्ने, अट्याचमेन्ट कसरी पठाउने, सीसी र बीसीसी ड्राफ्ट बनाउने कुरा। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु। यदि यो भिडियोले हेल्पफुल गर्यो भने एकचोटि लाइक गर्नुहोस्, कमेन्टमा जिमेल आइडी बनाउने भन्ने जानकारी दिनुहोस् र यस्तो नै हेल्पफुल टिच भिडियोहरूका लागि च्यानल सेयर टेक्निकल ज्ञानलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउन नभुल्नुहोला। भेट्छौँ अर्को भिडियोमा। Thanks for watching. नमस्ते।